Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी। नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ खबर, विशेष जानकारी र गीत संगीतसँग सम्बन्धित भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज किन पुरा भएन रेसुङ्गा विमानस्थल, यही खबरको साथमा उपस्थित भएका छौँ। जुन खबर हामीले रोचकनेपाल.com मार्फत साभार गरेका हौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। गएको दशैंमा धुले उडान हुने खबरले उत्साहित बनेका गुल्मेली जनता यतिखेर निराश छन्। रेसुङ्गा नगरपालिका स्थित सिमिचौरमा निर्माणाधीन रेसुङ्गा विमानस्थलमा दशैंमा धुले उडान भर्ने योजना पूरा हुन नसकेपछि जिल्लावासी निराश भएका हुन्। एक दशकदेखि भइरहेको विमानस्थलको निर्माणले अपेक्षाकृत गति लिन सकेको छैन। जहाजमा उड्ने सपना बोकेका जिल्लावासीका लागि विमानस्थल निर्माण पनि सपना जस्तै बनेको छ। निर्माणको जिम्मा पाएको कम्पनीले असोजसम्म धुले उडान गर्ने गरी काम अघि बढाएको जानकारी गराएको थियो। विमानस्थल सञ्चालन हुने खबर लगत्तै जिल्लाका उद्योगी, व्यवसायी र सर्वसाधारणहरू हर्षित भएका थिए। नियमित विमानस्थल सञ्चालन भए जिल्लाको समग्र आर्थिक विकासले फड्को मार्ने अपेक्षा लिएको थियो। गएको दशैंमा जहाज उड्ने सुनेका थियौं, रेसुङ्गा नगरपालिका 11 स्थित सिमीचौरकी रबिना थापाले भनिन्। जहाज चढ्ने कुरा सपना जस्तै भयो। हिजो आज विमानस्थल निर्माणको काम नभएको उनले बताएकी थिइन्। चुनावमा पनि नेताहरूले विमानस्थल चल्छ भन्थे, उनले भनिन्। निर्वाचित जनप्रतिनिधिहरूले यसतर्फ चासो दिन उनले आग्रह समेत गरिन्। भोट दिएर नेता चुनेका छौं, उनी भन्छन्। विकास गर्नेतर्फ उहाँहरूले चासो दिनुपर्छ। विमानस्थल सञ्चालन भए गुल्मी सहित छिमेकी जिल्ला अर्घाखाँची, प्युठान, बागलुङ, पाल्पा र स्याङ्जाका सर्वसाधारण प्रत्यक्ष लाभान्वित हुनेछन्। 610 मिटर लम्बाइ भएको धावन मार्ग 30 मिटर चौडा छ। विमानस्थल प्रभावित क्षेत्रका घर परिवारलाई अन्यत्र सारिसकिएको छ। गएको दशैंमा सञ्चालन गर्ने योजना भए पनि विविध समस्याले पूरा गर्न नसकिएको रेसुङ्गा विमानस्थल निर्माण समितिका अध्यक्ष एवं छत्रकोट गाउँपालिका अध्यक्ष मधुकृष्ण पन्तले जानकारी गराए। निर्माण सकिने बेला स्थानीय चुनावले पनि समस्या भयो। उनले भने, निर्माणको काम छिट्टै सुरु गर्छौं। विमानस्थल निर्माणको जिम्मा सुनिल समीर निर्माण सेवाले लिएको छ। 610 मिटर लम्बाइ भएको धावन मार्ग 30 मिटर चौडा रहेको निर्माण सेवाका नारायण पोखरेलले जानकारी दिए। विमानस्थल प्रभावित क्षेत्रमा पर्ने सिमिचौर स्थित थालेमालेका केही घर परिवारलाई अन्यत्र सारिसकिएको छ। विमानस्थल सञ्चालन भएपछि जिल्लाको पर्यटन प्रवर्धनमा टेवा पुग्ने गुल्मी उद्योग वाणिज्य संघका अध्यक्ष दुर्गा प्रसाद पाण्डेको भनाइ छ। पर्यटनका हिसाबले गुल्मी धेरै अगाडि छ। उनले भने, हवाई मार्ग सुरु भएपछि देश विदेशबाट पर्यटक भित्रनेछन्। तमघास सदरमुकाम माथि डाँडामा अवस्थित रेसुङ्गामा वर्षेनी सयौं पर्यटक आउने गरेको र विमानस्थल निर्माण भएपछि थप पर्यटक भित्रने उनले उल्लेख गरे। जिल्लामा उत्पादन हुने विभिन्न सामग्रीको बजारीकरणमा यसले मद्दत पुर्याउने जिल्लाका उद्योगी व्यवसायीले आशा गरेका छन्। जिल्लाकै चिनारीका रूपमा रहेको कफी, बलेटक्सारमा उत्पादित गुण, भारसेको गुरानो एप्पल, विभिन्न ठाउँमा उत्पादन हुने लिचीसहित घरेलु वस्तुको बजारीकरणमा मद्दत पुग्नेछ। यो खबरप्रति तपाईँको अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रिया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यस्तै नयाँ नयाँ खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित भिडियोहरूका लागि।